रमाइलो नै गरेर हैन, बाटोमा हिँड्दा पनि देख्दाखेरि रमाइलो फिल हुन्छ कि ओ आफू पनि त्यस्तै भएर हिँडिरहेको छु भन्ने फिल हुन्छ।
हजुर
ट्याम्पु चलाउनुभन्दा अगाडि त माइत जाने, यो दिदीबहिनीलाई भेट्ने होइन, अर्कै रमाइलो हुन्थ्यो।
हजुर।
अब अहिले छुट्टै छ।
साउन भन्ने त्यस्तो हुँदैन, जस हरियो चुरा चाहिँ लगाइयो हिजो बेलुकै, त्यो पनि।
चुरा, त्यो हरियो चुरा, हरियो पोते, हरियो लुगा लगाएर मनाउनु पर्छ भन्ने चाहिँ हामीले सानैबाट सिकेनौँ।
नमस्कार, मेरो नाम चाहिँ जुना भुजेल हो। मेरो घर चाहिँ रामेछाप। लागिरहेको छ मेहेन्दी स्यान्दी लाएर हैन, चुरा सुरा लाएर।
चुरा पनि लाउनु भएको छ? कहिले लाउनु भयो चुरा चाहिँ? आज कि हिजै लाउनु भएको थियो?
आज बिहानै लाएर निक्लेको, राति त झालाङ झुर्न लाग्छ लाउने।
व्रत बस्नु भयो कि भएन?
व्रत त काम गर्नुपर्छ, सक्दिनँ।
अनि मेहेन्दी चाहिँ कहिले लाउन भ्याउनु भयो?
हिजो बेलुका राति 12 बजीसम्म लाग्यो।
ए, अनि चुरा चाहिँ?
चुरा चाहिँ हिजो किनेर लगाएको थियो, अनि बिहान लाएर अनि निक्लेको।
हजुर। जे होस्, रौनक लागिरहेको छ यहाँलाई साउनको।
कति भयो तपाईँले टेम्पो चलाउनु?
मेरो 2 वर्ष हुन लाग्यो। म योलाई छुट्टी लिएर मनाउँछु, किनकि हाम्रो तिज भनेको त हाम्रो नारीको लागि धेरै उयो महत्त्वपूर्ण कुरा हो नि त।
हजुर
तिज भनेको त वर्षमा एकचोटि आउने कुरा हो।
हजुर।
त्यही भएर छुट्टी लिएर भए नै मन्दिर त त्यहीँ गणेशस्थान छ, त्यहीँ ढोगेर अनि आएको हो, नगएको।
हजुर, कतिको खुसी लागिरहेछ त मनाउन पाउँदा?
रमाइलो छ नि, यस्तो रमाइलो होइन, म मात्र होइन कि मेरो साथीभाइहरू नै सबैजनाले रमाइलो नै गरेर होइन, बाटोमा हिँड्दा पनि देख्दाखेरि रमाइलो फिल हुन्छ कि ओ आफू पनि त्यस्तै भएर हिँडिरहेको छु भन्ने फिल हुन्छ।
हजुर
उहाँहरूलाई पनि अब कसैलाई त लाउन मन हुँदैन नि, लाउन मन लाग्दैन होइन, सबैको मन एउटै हुँदैन कि, किनकि हामीलाई मनपर्छ भन्ने उहाँहरूलाई मन नपर्न सक्छ।
हजुर
त्यही भएर अब आफ्नो इच्छा अनुसारले चलोस् भन।
हजुर हजुर। अनि श्रीमानकै लागि भनेर लाउनु भयो?
हजुर हजुर,
श्रीमान चाहिँ कहाँ बस्नुहुन्छ?
श्रीमान बाहिर हुनुहुन्छ।
नमस्ते, मेरो नाम शर्मिला खड्का, म सीतापाइलामा बस्छु, घर चाहिँ नुवाकोट हो। छैन के साउन हुनु, अब बिहानदेखि हिँडिन्छ, केही साउन भन्ने त्यस्तो हुँदैन, जस हरियो चुरा चाहिँ लगाइयो हिजो बेलुकै, त्यो पनि त्यही हो।
हजुर। अनि मेहेन्दी लाउनु भयो कि भएन?
लगाएँ हिजो बेलुका लगाएको, मेरो छोरीले।
वा, कसले लगाइदिनु भयो यो चाहिँ यहाँलाई?
खुसी लाग्छ, रमाइलो लागेर नै लगाएको त हो नि। मनपर्छ चाडपर्व, आफ्नो नेपाली चाडपर्व होइन, वर्षमा एकचोटि आउने, मनपर्छ मनाउनलाई।
हजुर। अनि मन्दिर जानुभयो कि भएन आज?
बिहान गएँ, यहीँ महाकाल मन्दिर नजिक छ नि त, यहीँ क्युमा बस्दाखेरि त्यहाँ गएँ, दर्शन गरेँ, आएँ बत्ती बालेर। हजुरबुवा हजुरआमाले भनेको सुनेको चाहिँ साउन महिनामा चाहिँ हरियो चुरा हरियो टिकाहरू लगाउँछ, भूत प्रेतहरूले हरियो पहेँलो लाउँछ, भूत प्रेतले छुँदैन अरे, त्यो भनेको सुनेको थिएँ कि मैले चाहिँ, अनि त्यही भएर चाहिँ लगाएको मैले चाहिँ।
हजुर।
अहिले त फेसनै जस्तो भइसक्यो, सबैले लाउँछ होइन।
ए, आज व्रत बस्नु भयो कि बस्नु भएन?
म बसिनँ, म खासै अब हामी बिहानैदेखि हिँड्नुपर्छ, अब काम गरिन्छ होइन, अलिकति गाह्रै छ काम पनि, त्यही भएर चाहिँ गरिँदैन। व्रत नबसे पनि सोमबार चाहिँ म माछा मासुहरू चाहिँ खाँदिनँ खासै, त्यही हो।
हजुर। अनि कति बजीदेखि काम सुरु गर्नुहुन्छ?
बिहान म त 5 बजीदेखि हो, बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म। घरमा चाहिँ 3 जना फ्यामिली छौँ, अनि अब जो चाँडै पुग्यो त्यसैले बनाउने हो खाना चाहिँ। राम्रो लाग्छ सबैले, अब खुसीदेखि भित्र मनदेखि आफ्नो आफ्नो इच्छा हो, कसैले सबैलाई मनाउनै पर्छ भन्ने त म भन्दिनँ, आफ्नो रहर हो, जसलाई इच्छा लाग्छ रहर लाग्छ मनाउनु होइन, त्यही भन्छु म त।
हजुर
नमस्ते, मेरो नाम विमला श्रेष्ठ, मेरो घर रामेछाप सालु देउराली, वार्ड नम्बर 6 हो।
हजुर।
हाल हामी अहिले यहाँ रामकोट बस्दै आएको छौँ।
अहिले कहाँ बस्नु? कतिको साउन्ड लागिरहेको छ त यहाँलाई?
लागिरहेछ हामीलाई यसरी काम गरेर,
काम गरेरै मनाइराख्नु भएको छ?
काम गरेर मनाइरहेछौँ। अब खुसियाली नै छ भनौँ न, राम्रै छ, रमाइलै छ, त्यस्तै गरी मानिरहेछौँ।
हजुर। अनि आज चुरा लाउनु भयो कि भएन आजको दिन?
अब चुरा धागो रिबन सबै लगाइसक्यौँ।
आजको दिन चाहिँ लाउँछ नि त मेहेन्दी।
लाउँछ सबै, तर मेहेन्दी चाहिँ लाउँदैन हामी, भ्याउँदैन भ्याउँदैनौँ है।
मेहेन्दी लाउनु चाहिँ।
अब ढाँटेर हुँदैन, हामी कोठामा पनि आफै गर्नुपर्छ, बाहिर पनि आफै गर्नुपर्छ।
हजुर।
त्यसैले मेहेन्दी सेन्दी चाहिँ लगाइएन, चुरा पोते यस्तै चाहिँ लगाइयो।
मन्दिर चाहिँ जानुभयो कि भएन?
मन्दिर जानु त भ्याउँदै भ्याउँदैन, के गर्नु, जानु त मन छ नि होइन। बिहान त्यही नजिक गएर धुपसुप बालेर आइयो, त्यति नै हो।
हजुर।
हामी त 4 बजे आउनुपर्छ, 3 बजे उठ्नुपर्छ,
हजुर। अनि बेलुका कति बजे?
बेलुका 8 बज्छ। 8 बज्छ कि हामी मन्दिर जानलाई हिँड्नलाई त अब छुट्टी नै लिनुपर्छ, नत्र भने हाम्रो यस्तै हो। अब के गर्ने, काम गरेर खाइएको छ।
यसरी नै कामको व्यस्तताको बावजुद पनि मनाइराख्नु भएको छ होइन?
त्यसै गरी रमाइलोसँगै अब यस्तैमा रमाउनु पर्छ होइन र, यसै गरी रमाइलो मानिरहेको छौँ, मनाइरहेको छौँ,
हजुर। अनि कतिको खुसी लागिरहेको छ?
खुसी नै छौँ। अब के, अब काम गरी खानु पाउँदा खुसी त किन हुने हो र होइन, खुसी नै छौँ, रमाइलो छौँ।
अनि यहाँले चाहिँ घरमा पनि फेरि काम गर्नुपर्छ कि यति गरेपछि
घरमा पनि काम गर्नुपर्छ, गएर खाना नि आफैले बनाउनुपर्छ, बिहान आफै बनाएर लिएर आउने हो।
फेरि? हजुर, छोराछोरी चाहिँ?
बिहान उठेर छोराछोरी बिहादान गरिसके, ठुल्ठुलो भइसके, त्यही भएर अहिले अब बुढाबुढी मात्रै बसिरहेछन्।
ए, त्यही पनि यति मेहनत गर्नुहुन्छ है।
अब के गर्नु, खानै पर्यो होइन।
हजुर।
अहिलेको छोराछोरीको कमाइ त अब सम्झिने हो कि अब पछि खाने होला नि बुढेसकालमा। अरूहरूलाई नि अब आफै काम गरी खानु, यसै गरेर रमाउनु होइन, आफ्नै कमाइ खानुपर्छ, आफ्नै कमाइ रमाइलो हुन्छ भन्न चाहन्छु।
हजुर।
ट्याम्पु चलाउनुभन्दा अगाडि त माइत जाने, दिदीबहिनीलाई भेट्ने होइन, अर्कै रमाइलो हुन्थ्यो।
हजुर।
अब अहिले छुट्टै छ, त्यतिमा नै हामी खुसी छौँ।
नमस्कार, म योगमाया सुनवार, मेरो घर रामेछाप। साउन मनाउनु परम्परा हाम्रो रामेछापतिर खासै मासु भात खाएर टिका लगाएर गर्ने चलन हुन्थ्यो बाउआमाको पालामा।
हजुर। हजुर।
अहिले हाम्रो पालामा अब काठमाडौँ पस्यो, खासै छैन।
के?
कामको व्यस्तताले नि बहिनी नभएर, कामको व्यस्तताले गर्दाखेरि चुरा पसल जानु नपाएर नभएर नलाएको।
हजुर। ए, काम चाहिँ कति बजेदेखि आउनुहुन्छ?
म बिहान 4 बजी उठ्छु घरमा।
हजुर।
बिहान 4 बजी उठेर म मेरो बिहानको नित्य कार्यहरू गरेर म निस्किँदा 5:30 बजी म ग्यारेजबाट गाडी निकालिसकेको हुन्छु। अब बिहानै उठ्दाखेरि हाम्रो पसल खुला हुँदैन, हामीले गाडी राखेर घर फर्किने र पसल बन्द भए हुन्छ।
होइन। हजुर।
त्यस्तै हो। नितान्त भन्नुपर्दाखेरि खासै होइन, चुरा मेहेन्दी लगाएर चाहिँ लगाउन मलाई म सानैदेखि मन पराउँदिनँ, त्यति रुचाउँदिनँ।
हजुर।
मनाउन त अब भरे घर पुगेपछि आफन्तहरूसँग छोराछोरी आफ्नो ठुलो मान्छेहरूसँग बसेर अब केही समयदेखि यता चलिआएको भाइरल भएको त्यो चुरा पोतेहरू लगाएर चाहिँ मनाउनु पर्छ भन्ने चाहिँ छैन।
हजुर।
चुरा, त्यो हरियो चुरा, हरियो पोते, हरियो लुगा लगाएर मनाउनु पर्छ भन्ने चाहिँ हामीले सानैबाट सिकेनौँ, त्यो संस्कार देखेको पनि थिएन।
हजुर। हजुर।
अहिले काठमाडौँकै कुरा गर्दा नि केही समय अगाडि त्यस्तो देखिन थियो, अहिले केही समयदेखि यता मात्रै त्यस्तो प्रचलनहरू चलिरहेछ नि त। त्यो भएको कारणले हो पहिल्यैदेखि नसिकेको कुराहरू, आफ्नो समुदायमा नभएको संस्कारहरू त्यति इन्ट्रेस्ट हुँदैन।
हजुर।